अनि देखिसकेपछि माया लाग्छ। अनि त्यो भएर चाहिँ म तपाईँलाई बारम्बार आइरहेको हो होइन।
हो,
तपाईँ आउँदाखेरि चाहिँ नरुनु आमा, किनकि रुँदाखेरि चाहिँ मलाई पनि कमजोर।
किन मलाई देख्दाखेरि एकदम मेरो भगवान् आइपुग्यो कहाँबाट मलाई जस्तो लाग्छ, यो छाती चिरेर आउँछ कि भित्रैबाट। अरूले मलाई हेला त गरे पनि उहाँदेखि आउनुभयो, कति मायाले आउनुभयो नि भने जस्तो लाग्छ, यो छाती चिरिन्छ क्या। त्यही भएर हो मलाई सहयोग दिने मान्छे कोही पनि भएन।
कोही छैन क्या, सहयोग गर्ने मान्छे कोही छैन। छोरी पहिला गइहाली।
हिजो अस्ति नै त्यत्रो राज बाँडेको थिएँ है, हामीलाई नहालेको मान्छे पनि हामीलाई भएन।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण परियार। यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। आमा सीता, जसको चाहिँ पुरै शरीर जलिसकेपछि बेगनासतालमा मागेर बस्नुहुन्थ्यो, त्यो अवस्थामा आमालाई भेटेको थिएँ। लगभग 1-1.5 वर्ष भयो है। आइरहन्छु, उहाँलाई भेटिरहन्छु, उहाँको कथाहरू तपाईँलाई देखाइरहन्छु। उहाँ तल घर बस्नुहुन्थ्यो अर्का घरमा, र त्यहाँबाट चाहिँ सरेर जा भन्नुभएछ। र अहिले चाहिँ सरेर चाहिँ यो एउटा सानो आफ्नो बस्ने एउटा वासस्थान बनाउनु भएको छ। पानी चुइन्छ जताततैबाट, जस्ता पनि अरूसँगै मागेर। दुःखको घडी जिन्दगीमा कहिले पनि छिद्दैन आमाको, सुख कहिले आएन
हजुर आएन
धन्यवाद,
है।
हजुर,
म आउँदाखेरि कहिले पनि सुख देखिनँ मैले
देखि
देख्नु होला।
है।
हो,
कठै।
दुःखै दुःखमा मात्रै बसिरहने आमा र बुवा।
धन्यवाद।
आज बुवासँग बोलेँ है म, पहिलोचोटि बोलेँ होइन त तपाईँसँग, नत्र आमालाई त म बाटोमा नि भेट्छु, जहाँ पनि भेट्न खोजी खोजी जान्छु कि उहाँलाई।
हजुर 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 हजुर, धन्यवाद
रासन पानी पनि म जसरी भए पनि पठाइदिन्छु, बोकेरै पनि आउँछु होइन। माया लाग्छ मलाई चाहिँ हजुरको, त्यो भएर चाहिँ म पोखरा आउँदा तपाईँलाई भेट्छु। यो तपाईँले रासन पानी ल्याउनलाई मेरो तर्फबाट ल, धेरै चाहिँ छैन, थोरै पैसा छ ल है।
हस् हस् हुन्छ।
र यो पैसाले तपाईँले केही किनेर ल्याएर खानुहोस् ल बुवा है, केही किनेर ल्याएर खानुहोस्।
धन्यवाद।
कसरी बिताउनु भयो लकडाउन, कसरी गयो आमा?
कसरी
हत्तेरी के गरे,
चोरी चोरी के अरे भगाएर बोकेर अब ऊ त काम गर्न नसक्ने, अब प्लास्टिक ओढेर त्यस्तै प्लास्टिक ओढेर हेर्नुहोस् मैले के अरे दिन के अरे वर्ष कटाइरहेको छु।
हजुर हजुर
लकडाउन भयो भने भोकै बस्न सकेन, यस्तो प्लास्टिक ओढेर चोरी प्लास्टिकमा ओढेर
हजुर
अब बचाउनै पर्यो बुढीलाई। बिताएँ मैले कसरी भन्दाखेरि अब अर्काको के अरे ठुलो ठुलो काममा गइनँ है।
हजुर।
अब गोबर मल बोकेर डोकामा पानी चुडी यस्तै प्लास्टिक ओढेर अब यस्तो अपाङ्गलाई मैले बचाएँ है।
कामै पाइएन,
धन्यवाद हजुरलाई। अब आज जाने थिएँ, अब यो पानी चिप्लो बाटो भएर म गइनँ, यस्तो खाली बाटो गरेछ।
तपाईँ बिरामी हुनुहुन्छ होइन?
हजुर
बिरामी हुनुहुन्छ नि, बिरामी भए पनि काम गर्दै
बिरामी हुनुहुन्छ,
बिरामी भएर
औषधि पनि खाइरहनु भएको त नि।
त्यो के अरे बिरामी भएको एक महिनासम्म त मैले पिठाको फले खाएर
हजुर
अलिअलि मैले हजुरको कोदो के अरे अलिअलि रोपेको थिएँ, त्यही कोदो पेलेर त्यही खाएर त्यस्तो मैले जिन्दगी बिताएँ बाबु।
हजुर
सर हेर्नुहोस् अब यस्तै गर्यो,
एक छाक भोको खाइयो, एक छाक खाइएन, दुःख सुख गरेर त्यसरी मनाइयो।
हजुर।
त्यो दिन र त्यो आँसु, मेरो छोरा आइदिए पनि यस्तो भोको बस्नु पर्ने भन्ने याद पनि आयो।
छोरो गाडी चलाएर हिँड्थ्यो,
तपाईँको छोरा
अनि त्यहाँबाट भन हजुरलाई कति कति दिन रात सम्झेँ होइन, उहाँ आएको भए त भए आज त 1 किलो 2 किलो चामल ल्याइदिएर पनि निर्वाह हुन्थ्यो। यो त घर बनाउनु लाग्यो, एक दिन आएर सहयोग गर्दैन। ल बाबा आमा तिमीहरूलाई के चाहिन्छ पनि भनेन।
कसैले भने
अनि त्यो आमा मरेकी छैनन्, कहिले एक महिना कहिले 2 महिना सधैँ है भरे बिचरा त्यो आमा पनि एक्लै छन्। बुढो मरेर गएको, छोराहरूले एउटा छोरो कान्छो चितवन छ, जेठो छोरो त्यहाँ, तिनी रुने म पनि रुने। तिनले के पकाएर ल्याइदिने के पकाएर ल्याइदिने ती आमाले गरेर अनि साथ ढोकाएर राखेँ। अलिअलि काम चल्यो, घरिघरि भारी बोक्दाखेरि यो दुखेछ भन्नुहुन्छ, गाह्रो भएको दिन भातै खानुहुन्न। अनि मेलामा कति दिएको छ त्यो मेलाबाट ल्याएको भात पनि आधा आधा पारेर नै खाइयो। जसरी पनि परान त धान्नु पऱ्यो,
त्यसरी पनि बाँच्नु।
बाँच्नु पऱ्यो। 2 वर्ष हुन लाग्यो नि त त्यस्तो लकडाउन भएको, त्यस्तो गरेर
तपाईँ त्यहाँ माग्न जानुहुन्थ्यो,
त्यही पनि अब कता छिर्ने, उता गए बन्द, उता गए बन्द,
उहाँ माग्न जान अरे, अब चल्दै चल्दैन।
त्यहाँ माग्न बस्दा नि गाली गर्छन् होला नि मान्छेहरूले।
गाली त गर्छन्।
तिमीहरूको युट्युबको मान्छेहरूले त्यता मान्छेहरूले हेरे त्यस्तो लकडाउन बेला तिमीहरूलाई चामलको बोरा बोरा खसाल्ने भन्ने मान्छे पनि भयो। दिनुभएको,
तर मैले त लकडाउनमा त मैले एक्लैले गरेँ नि है तपाईँलाई।
दिनुभएको छ भनेर। अनि 1-2 वर्ष भइसक्यो, उहाँहरू पनि कसरी आउने र कसरी दिने भन्ने कुनै कुनैलाई त भने पनि होला मैले। 2 वर्ष भयो कि भन ल भन्नु त। अनि उहाँहरूले कहाँबाट छिरेर आउने, कहाँबाट दिने, घरभित्रबाट बाहिर ननिस्की भनेको छ भन्ने कुरो पनि भयो। अनि यो खोलै खोला रुँदै रुँदै गएर यति यति न्युरो टिपेको थिएँ, त्यो न्युरो टिपेर लगेर अनि त्यो माया दिदीको यतापट्टि होटलमा बेचेँ। माया दिदीले हात राख्नुभयो, जम्मा 150 पैसा परेको थियो। अनि यो प्याकेट तेल र 100 रुपियाँको चामल लिएर आएको कि। त्यो बाटो हिँड्दै गएर हिँड्दै आएँ म।
यसले चामल ल्याउनुहोस् त है, पुग्छ नि एक महिनालाई त चामल पुग्छ है।
हस् पुग्छ।
3000 रुपियाँ छ। म नि हिँड्दाखेरि धेरै ठाउँमा दिइरहेको हुन्छु आमा।
हजुर हजुर, धन्यवाद, शुभकामना।
यो चाहिँ मैले कमाएको है, र यो मलाई तपाईँलाई नै भनेर राखिदिन्छु म आउँदाखेरि है।
हुन्छ हुन्छ।
अनि तपाईँसँग भेट्दाखेरि मलाई खुसी लाग्छ है। दुःख सुख यस्तै हो आमा, हेर्नुहोस् म पनि गरिबकै छोरा हो होइन।
यतै
त्यो भएको कारणले गर्दा मलाई तपाईँलाई म यति टाढासम्म आएर भए पनि बारम्बार आउनु कारण किन माया लाग्छ नि त
धन्यवाद हजुर, धेरै धेरै धन्यवाद।
माया लागेर हो कतै
होइन। किन भन्दा के खायो होलान्, कसरी बस्या होलान्, माया लाग्छ नि त। नदेखुन्जेल माया लाग्दैन के है, अनि देखिसकेपछि माया लाग्छ।
हो।
अनि त्यो भएर चाहिँ म तपाईँलाई बारम्बार आइरहेको हो होइन। तपाईँ आउँदाखेरि चाहिँ नरुनु आमा, किनकि रुँदाखेरि चाहिँ मलाई पनि कमजोर।
किन मलाई देख्दाखेरि एकदम मेरो भगवान् आइपुग्यो कहाँबाट मलाई जस्तो लाग्छ, यो छाती चिरेर आउँछ कि भित्रैबाट। अरूले मलाई हेला अब त गरे पनि उहाँदेखि आउनुभयो, कति मायाले आउनुभयो नि भने जस्तो लाग्छ र यो छाती चिरिन्छ क्या। त्यही भएर हो मलाई सहयोग दिने मान्छे कोही पनि भएन।
कोही छैन कि सहयोग गर्ने मान्छे कोही छैन। छोरी पहिला गइहाली,
हिजो अस्ति नै त्यत्रो राज बाँडेको थिएँ है, हामीलाई नहालेको मान्छे पनि हामीलाई भएन। 20-22वटा कुखुरा बाँडेछन्, अनि आधा आधा बोरा चामल, अनि आधा किलो दाल, अनि त्यो दिन फेरि एउटा किलो चामलै बुर्की थिएन क्या पर। अनि त्यहाँबाट ल आइज भनेर गएँ। जाँदाखेरि त ए आमा, कसले 22वटा छ, कसले 5वटा छ, कसले 4वटा छ, कुनैले 6वटा छ। म जाँदाखेरि त त्यो सानो चदरै बाँडेका है, यत्रो उकालो गएँ, घाममा फ्याँ फ्याँ परेर ए रित्तै फर्केँ। अनि कुनैलाई तेलको प्याकेट छ, 2-3 डोलो साबुन पनि छ, उता चिनी पनि छ है, चियापत्ती पनि छ, मलाई दिएनन् कि। अनि तल आएपछि त बेस्कनै बेलुकी मेरो पनि मान्छे छ नि ठाउँमा, तिमीलाई रहेर मलाई के गर्छ र, कुनै दिन मेरो पनि दिन आउँछ भनेर रुँदै रुँदै आएँ म। अन्त तल आएपछि त्यो लाउरे बुढीले अनि किन रोक्यो सीता भनेर भने,
कहिले नै हामी आत्तिन्न। हजुरको नाम काटेपछि कहिले हामी आत्तिन्न कि।
अनि किन रोकेपछि यता यतै भयो, बोलिङको जे पनि बिग्रिनु रहेछ।
आउला नि मेरो बाबुहरू एक दिन आउँदैनन्, आज म खानै नपाए भिखारी होला भनेर म भन्छु कि यिनीहरूको मुसेल म त्यो भन्छु। एक दिन मेरो बाबुहरू भनिरहेको छ हजुरको नाम एकदम प्रत्येक दिन म सम्झिरहेको छु, सुत्ने पनि के अरे मेला गए पनि
तेरो त महिनै पछि त्यो त तलब आउँछ, तँ त बसी बसी खाना पुग्छ त नि, मलाई परमेश्वर भगवान्ले पुऱ्याउनु भयो, तिमीहरूलाई आएन भने के को डाँडो भयो त नि, मलाई दिइरहनु भयो, मलाई आइरहेको छ, फेरि तिमीहरू किन यस्तो गर्छौ त नि, दियो भनेको कुरो पनि किन मलाई भाग आफ्नो त नि भनेर भने। त्यहाँ रित्तै फर्केर आएँ म।
तपाईँको नागरिकता छ कि छैन आमा?
छैन।
छैन। अब नागरिकता बनाउनु पर्यो।
यहाँबाट
अनि तपाईँहरू कहिले जानुहुन्छ गाउँमा? होइन गाउँमा को छन् तपाईँहरूको? बुवा यता आउनुहोस् त एकछिन। तपाईँको गाउँमा को छन्?
मेरो
नरह के।
नरुनुहोस् नरुनुहोस् है, बस्नु बुवा, बस्नु त तपाईँ बस्नु त बुवा, पहिला यहाँ कुरा गर्नु पर्यो एउटा।
हस् हस्।
गाउँमा को छन् बुवा तपाईँको?
मेरो गाउँमा बाबाआमा बितिहाल्यो, एउटा सानो भाइ बितिहाल्यो, कोही छैन मेरो।
बस्नु न, बस्नु। हजुर,
एउटा लाटो भाइ हुनुहुन्छ,
घर त छ नि, घर त छ नि,
एउटा लाट
घर छ
घर यस्तै हो झुप्री
बस्ने घर छ नि। अब तपाईँले नागरिकता बनाइदिनु पर्यो। तपाईँको नागरिकता छ कि छैन?
नारी त यस्तै डढेको त नि,
डढेको उहाँको नागरिकता थियो कि थिएन?
यसको मेरो यही गोठमै डढेको।
अब गएर एकचोटि घरमा गएर पर्यो होइन।
हजुर। अनि अब
नागरिकता बनाइसकेपछि म त्यो उसमा गएर अलिअलि रकमको लागि नि कुरा राखिदिन्छु होइन, ताकि महिना महिनामा आइरहोस् क्या, सजिलो पनि हुन्छ नि त।
हजुर हस् हजुर
हजुर।
महिनामा 2-3 हजारै आयो भने पनि त सजिलो हुन्छ नि त होइन, धेरै सजिलो हुन्छ होइन।
अब धेरै ठुलो हुन्छ नि त्यो, दिदीहरू आइदिए पनि यसो बाख्रा बाटो कुखुरा चल्दै आँगनभरि खेल्दाखेरि है, आज खानु पाएन घरि भन्दा नि एउटा बेचेर खाउँ है बुढो चामल सामल छैन, केही छैन, खोज्न आसन गरेर भन्न नि नपाइने के।
अब बुढी कुरो काटे जस्तो होइन, बल्ल एउटा के अरे कुलो काटेर पनि अब झोप्रो बनाएँ। अब म एउटा बुङ्गुर ल्याएर पाल्छु कि, बुङ्गुर ल्याएर पाल्छु। अब 6 महिना पालेपछि त 30-35 हजार त आउँछ।
म तिलगङ्गा गएँ, तिलगङ्गा जाँदाखेरि यो आँखा बन्द भयो, यसले देख्दै देख्दैन, यो एउटाले मात्रै हो, यो आँखा हेर्नु फुलो कि।
आफ्नो किस्मत हो। कोठा हाल नि यो पैसा त किन्ने।
राख्नुहोस् आमा, त्यो राख्नुहोस् है।
हजुर खुसी एकदम लाख लाख।
खुसी हुनुहुन्छ कि हुनुहुन्न तपाईँ है? नरुनुहोस् है, नरुनुहोस् है आमा है।
ल अनि
तपाईँलाई सम्झेर आएको म है। अब यो क्यामेरा पनि बन्द गरिदिन्छु म अहिले।
होइन गाउँघरको घटना भन्दाखेरि चाहिँ यस्तो भयो भन्ने कुरो चाहिँ त्यो सोच आयो कि।
हुन्छ, अब क्यामेरा पनि बन्द गरिदिन्छु। हामी धेरै कुरा गऱ्यौँ, हामी क्यामेरा पछाडि कुरा गरौँला है।
हजुर,
धन्यवाद छ आमा है, धन्यवाद छ हजुरलाई।
धन्यवाद, शुभकामना।
राम्ररी बस्नुहोस् है, हजुरलाई धेरै आशिष लागोस् भगवान्को।
धेरै धेरै हजुरलाई धन्यवाद। अब फोन नम्बर चाहिँ राख्नु पऱ्यो बाबु,
खाना पकाउँछु भन्दाखेरि पनि
हजुर, मेरो फोन नम्बर मैले सधैँ दिन्छु त, दिएको छैन र?
फोन नम्बर
मैले कार्डै छोडेको हुन्छ सधैँ, जतिचोटि आएँ त्यतिचोटि
कार्डै छोडेर यो
त्यो कान्छाले कता लग्यो कता लग्यो, त्यो पहिलातिर
कार्ड छोड्छु।
कहाँ छ?
जानुभएको।
कार्ड त छ के अरे हजुरको, छँदै छैन।
हो, कान्छालाई पनि मैले त्यो राख्ने ठाउँ व्यवस्थाहरू गर्दैछु है सकेसम्म।
हजुर त्यसलाई लगेर राखेको थिएँ, बिग्रियो।
आमा बुवा भएको, मैले त्यहाँ भनेको ठाउँ चाहिँ आमा बुवा भएकोलाई चाहिँ राख्न नमिल्ने भन्ने जस्तो कुरा पनि आयो, त्यो भएको हुनाले चाहिँ हो है।
ए होइन, हस् धन्यवाद, शुभकामना यत्र जय जय जहाँ गए।
हुन्छ आमा, ल राम्ररी बस्नुहोस् है त। ल धन्यवाद, धन्यवाद।